सबै घरको छोरी यस्तै हुँदो रहेछ, माइत लुट्ने भन्नुभएको छ। उहाँलाई रिप्लाई दिँदा यो मैले रिप्लाई चाहिँ मतलब नेगेटिभ तरिकाले चाहिँ दिएको होइन। यति भन्न चाहन्छु कि हामी छोरी मान्छे हो नि त, हामीलाई चाहिँ कहीँ जाँदा केही चिज देख्दाखेरि पनि यो मेरो घरमा जरुरत परिरहेको छ, म यो लान्छु, म यसलाई किन्छु भन्ने हुन्छ कि मार्केट गयो भने पनि घरको लागि केही न केही लिएरै आउँछौँ हामी छोरी मान्छे। र मेरो दिदीले चाहिँ यहाँनिर चाहिँ धेरै सब्जीहरू लिएर जानुहुँदै थियो घरबाट, अनि उहाँले चाहिँ भन्नुभएको थियो नि त माइत लुट्ने भनेर। र हामी चाहिँ छोरी मान्छे हो, हामी चाहिँ घरको खानापिना पकाउनुपर्छ र हामी दिनरात खाना पकाउँदाखेरि बेलुका के पकाउने, बिहान के पकाउने भन्ने चाहिँ त्यो जोड चाहिँ हाम्रो टाउकोमा पर्छ क्या। अनि त्यही भएर हामी यताउता जाँदाखेरि सागसब्जीहरू जे पनि भेट्छौँ हामी क्यारी गर्ने गर्छौँ। र आफ्नो माइत घरकोबाट होस् या साथीभाइकोबाट होस्, चाहे बजारमा किनेर होस्, हामीलाई चाहिँ केही न केही घरबाट के लानु, घरमा के लानुपर्ने भन्ने हाम्रो दिमागमा चलि नै रहेको हुन्छ। हामी छोरी मान्छे हो नि त, हामीलाई घरको धेरै चिन्ता हुन्छ, घरमा के चिज कमी भइरहेको छ, के चिजको जरुरत छ, त्यो सबै चिज हामीले याद गरेको हुन्छौँ। र त्यसैले आज मेरो घरमा यति नै मेरो रिप्लाई चाहिँ। यहाँ चाहिँ आज मेरो घरमा मलाई बिहानै भेट्नु आउनु दादा आउनुभएको थियो, उहाँले मलाई बुके पनि ल्याइदिनु भएको थियो। अनि thank you so much दादालाई, यति बिहानै तपाईँ आउनुभयो मलाई भेट्नुको लागि, तर म त मुखै नधोई दादाले मलाई खदा लगाइदिनु भयो। Thank you so much यति धेरै मायाको लागि। अनि आजको दिन एकदम रमाइलो भइरहेको थियो। अनि यहाँ हाम्रो फुलमायासँग जिस्किँदैछु। यो क्याटको नाम चाहिँ फुलमाया, हाम्रो मम्मीले राखिदिनु भएको नाम चाहिँ फुलमाया हो। एकदम राम्रो नाम छ है, एकदमै राम्रो चल्छ। आजको दिन चाहिँ मेरो यसरी सुरुवात हुँदैछ। ओके, बाई बाई सबैजनालाई।